नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन, कार्यक्रम संवादमा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विविध पक्षमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। आजको संवादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, प्रवास विभाग प्रमुख एवं अधिवक्ता आनन्द अधिकारी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद रामेश्वरजी।
सन्चै हुनुहुन्छ?
ठिक छु।
गणतन्त्र दिवस मनाइरहँदा यहाँहरूले त्यही दिनबाट आन्दोलन सुरु गर्नुभएको छ, राज संस्था हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै। एकातिर गणतन्त्र दिवस मनाइरहँदा त्यसैको विरोधमा चाहिँ यहाँहरूले त्यही दिन पारेर यो आन्दोलन सुरु गर्नुको कारण चाहिँ के हो?
धन्यवाद रामेश्वरजी। हामीले नेपालको राजनीतिक इतिहासमा जुन दिनबाट चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जस्ता गलत कुराहरू जो नेपालको जनताको चाहना अनुसार आएको पनि होइन र यसमा धेरै कुरा मिसिएर आएका छन् जुन नेपाली माटोसँग, नेपाली जनताको चाहनाहरूसँग चाहिँ फरक छ र जहाँबाट गल्ती सुरु भयो त्यहीँबाट करेक्सन हुनुपर्छ भनेर हामीले चाहिँ जेठ 15 कै मितिबाट
होइन, गणतन्त्र पनि जनताको माग अनुसार नै आएको हो नि त, होइन र?
जनताको माग अनुसार कसरी आएर आएन। जस्तै तपाईँलाई म एउटा कुरा चाहिँ मेमोरी गर्न चाहन्छु। त्यो बेलामा संविधान निर्माणको क्रममा सुझाव सङ्कलन गरिएको थिए। त्यो सुझावको पेटी खोलियो र त्यो सुझावमा चाहिँ 80% भन्दा बढी नेपाली जनताहरूले धर्म सापेक्ष, हिन्दू राष्ट्र सापेक्ष मुलुक हुनुपर्छ भन्ने र राजा सहितको प्रजातन्त्र चाहिन्छ भन्ने सुझाव आएको थियो भन्ने छ। त्यो कुरा कतै खोलिएन भन्दाखेरि न जनमतमा गइयो। यो त के भने
जनमत र त्यत्रो ठुलो आन्दोलन भयो,
त्यही त त्यो आन्दोलन भयो, आन्दोलनको चाहिँ नाममा गलत कुराहरूलाई प्रवेश गराइयो। यो कुराको प्रमाणको रूपमा त तपाईँले तत्कालीन चाहिँ प्रतिनिधि सभालाई अध्यक्षता गरिराख्नुभएका नेपाली काङ्ग्रेसका चाहिँ अब केबी गुरुङज्यूले भनेको उहाँका कुराहरूबाट पनि स्पष्ट हुन्छ। यो कसरी आयो भन्ने कुरो मलाई नै थाहा छैन भनेर उहाँले भन्नुभएको र यहाँलाई पनि सायद थाहा छ होला। त्यसकारण सङ्घीयता त केही पछि थपियो, गणतन्त्र र धर्मनिरपेक्षता चाहिँ जुन रूपमा नेपालमा आयो त्यसको लागि षड्यन्त्रवश सुनियोजित हिसाबले विदेशी कुराहरू लादिएर आएको हो भन्ने कुरामा हामी त्यसरी बुझेका छौँ र नेपाली जनताहरूले त्यो कुरा त्यसरी नै बुझ्दै गएका छन्। त्यो बुझ्ने नेपाली जनताहरूको चाहिँ सङ्ख्या अहिले असाध्यै धेरै बढेको छ।
किन राजतन्त्र र हिन्दू राज्य किन चाहियो?
हेर्नुहोस्, अब यो शासकीय स्वरूप भनेको चाहिँ वास्तवमा राज संस्था हुँदैमा त्यो मुलुक चाहिँ समृद्ध हुने अर्थात् सनातन हिन्दू राष्ट्र नेपाल हुँदैमा त्यो चाहिँ एकदम समृद्ध हुने भन्ने कुरा होइन। शासकीय स्वरूप हुनको लागि हाम्रो त्यो देशको भूगोल, त्यो देशको इतिहास, त्यो देशको परम्परा धेरै कुराले काम गर्छ। हामीले यो देशको स्थापनामा, यो देशको निर्माणमा शाह वंशको राजाहरूको, विशेष गरेर पृथ्वीनारायण शाहले एकीकरण गरेर सुरुवात भएको यो देश पछिल्लो कालखण्डमा चाहिँ राजा त्रिभुवनले एउटा प्रजातान्त्रिक हिसाबले चाहिँ परिवर्तन लिएर आएको र अगाडि बढेको यो मुलुक र चाहिँ राजा महेन्द्रले लौ त भनौँ भने आधुनिक नेपालको इतिहासमा चाहिँ आधुनिक नेपालको जग बसाउने काम र एउटा स्वतन्त्र र स्वाधीन मुलुकको रूपमा चाहिँ स्थापित गराउने कुरामा राजा महेन्द्रले जुन भूमिका खेल्नु भएको थियो, त्यसै गरेर अन्तर्राष्ट्रिय पहिचान चाहिँ दिने कुरामा राजा वीरेन्द्रले, स्वर्गवासी राजा वीरेन्द्रले जुन भूमिका खेल्नु भएको थियो, त्यो किसिमको चाहिँ शाहवंशीय परम्परालाई कन्टिन्युटी गर्नुपर्छ। त्यो हाम्रो इतिहासको एउटा भाग हो, त्यसलाई अलग्याएर त्यसलाई निषेध गरेर जानु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ अभिमत हो। अर्को अर्थ के पनि हो भने
होइन, समय अनुसार त परिवर्तन हुनु परेन र?
समय अनुसारको परिवर्तन त हुनुपर्छ। त्यसमा त हामीले समयअनुसार परिवर्तन भनेको चाहिँ राज संस्थालाई गणतन्त्रमा जाने समयअनुसारको परिवर्तन होइन नि।
किन?
हेर्नुहोस्, राज संस्था हामीले गर्नुको पछाडि के हो भने जस्तै राज संस्था भन्नाले चाहिँ नेपाली जनता, नेपाली नेताहरू चाहिँ मुलुक नरहेर पनि उनीहरूको जीवन चल्न सक्छ, तर राज संस्था को लागि नेपाल रहन जरुरी छ।
त्यसकारण उसको राष्ट्रवादी भावना, नेपालप्रतिको प्रेम बाध्यतावश नै पनि हुन्छ। त्यसकारण त्यस्तो एउटा राजनीतिबाट अलग रहेको, राजनीतिक दलहरूसँग चाहिँ अलग रहेको, त्योभन्दा माथिको राष्ट्र मात्रैसँग गाँसिने स्वार्थ रहेको त्यस्तो संस्था नेपालमा थियो। त्यो हाम्रो चाहिँ सम्पत्ति हो, त्यो सम्पदा हो। त्यो सम्पदालाई त हामीले संरक्षण गरेर त्यसका कमी कमजोरीहरू चाहिँ घटाउँदै लगेर लिएर जानु थियो कि अब चाहिँ निषेध गरेर त्यो पनि चाहिँ षड्यन्त्रमूलक ढङ्गले चाहिँ यसरी जानु चाहिँ नितान्त गलत थियो। यो
अनि राज संस्था त्यति बेला निरङ्कुश भएर नै 62-63 को आन्दोलन भएको होइन र?
राज संस्थाबाट भएका सारा कुराहरू चाहिँ सही थिए भनेर मैले भन्दिनँ, केही कुराहरू केही गलत थिए होला। तर तपाईँलाई म के सम्झना दिलाउँ भने पटक पटक त्यसबेला माओवादीको द्वन्द्वले देश आक्रान्त थियो, पटक पटक चुनाव गर्ने घोषणा गर्ने तर चुनाव नहुने परिस्थिति थियो र चुनाव हुँदै सक्दैन भन्ने परिस्थितिमा म चाहिँ यो मुलुकमा चाहिँ शान्ति स्थापना गरेर चुनाव गरेर चाहिँ शान्त नेपाल चाहिँ राजनीतिक दलहरूलाई हस्तान्तरण गर्छु र मलाई 3 वर्षको समय देऊ भनेर त्यसरी लिया हो नि त। त्यस कारण त्यसका त्यो हालाकि त्यो लिनु ठिक थियो कि थिएन भनेर त्यसमा बहस गर्न सकिन्छ, त्यसमा चाहिँ त्यो ठिक छ भनेर भन्ने मेरो दावा होइन। यस्ता केही कमी कमजोरीहरू भएथे होला, तर त्यहाँ पवित्र उद्देश्यका साथै भएको थियो। हालाकि पछि समयक्रममा त्यो परिस्थिति फरक हिसाबले अगाडि बढ्यो। चाहिँ जनताको नासो जनतालाई सुम्पे भनेर राजाले चाहिँ एउटा त्यो किसिमको एउटा राज संस्थाको नेपाली शाहवंशीय राजाहरूको त्यो विरासतलाई त्यसरी चाहिँ शान्तपूर्वक चाहिँ जनतालाई जिम्मा लगाएको इतिहास पनि त छ नि, होइन? त्यसकारण राज संस्थालाई फेरि अर्को म एउटा के कुरा पनि भनौँ भने नेपालको इतिहासमा सधैँभरि निषेध गरियो। विशेष गरेर 17 सालमा राजा महेन्द्रको धेरै कुराहरू चाहिँ असाध्यै राम्रो नेपालको संरक्षणको लागि, सुरक्षाको लागि, नेपालको एउटा स्वाधीन मुलुकको विकासको लागि, अखण्डताको लागि धेरै हिसाबले चाहिँ राजा महेन्द्रको कार्यकाल चाहिँ असाध्यै राम्रो थियो। तथापि दलहरूलाई निषेध गर्ने जुन किसिमको जुन पञ्चायतको चरित्र थियो, त्यो पञ्चायतको चरित्रको कारणले त आखिर 46 साल भोग्नु पर्यो। अब अहिले पनि हामी फेरि त्यही निषेधकै राजनीतिमा जाँदाखेरि भोलि यो मुलुकले त निकास पाउँदैन। सबै नेपालीहरूले सारा राजा एउटा परम्परावादी शक्तिदेखि हामीले भन्ने गरेका छौँ विप्लव माओवादीसम्म भने सबै अटाउने, सबैले अपनत्व महसुस गर्ने र सबैले स्वामित्व फिल गर्ने किसिमको चाहिँ संविधान निर्माण जरुरी छ। अहिलेको संविधान
त्यसो भए अहिले सबै अटाएका छन्, एक गणतन्त्र नै ठिक छैन र?
होइन, अब अटाउने भनेर चाहिँ अब कुन हिसाबले तपाईँले भन्नुहुन्छ, जस्तै अहिले सामान्य हिसाबले हेर्दाखेरि त सबै कुरा ठिकठाकै छ जस्तो देखिन्छ, तर तपाईँको यही संविधानको चाहिँ राम्रोसँग चलिराखेका भएदेखि, यो संविधानले राम्रोसँग काम गरिराखेका भएदेखि यो मुलुकको स्थिति यस्तो हुन्थ्यो होला र अहिले
यही गणतन्त्रलाई नै समुन्नत बनाउन सकिन्थ्यो होला अथवा त्यो हुन्थ्यो होला, तपाईँहरू त्यतातिर केन्द्रित हुनुहुन्थ्यो होला, तर राज संस्था र हिन्दू राज्य नै भनेर भनिरहनु भएको छ।
होइन, हामीसँग भएको राम्रो कुरालाई नासेर चाहिँ अर्को कुरा, एउटा आयातित कुरा, हामीसँग अपरिचित कुरालाई हामीले बनाउन खोज्नु त मूर्ख्याई मात्रै हो नि। हामीले त राज संस्थालाई कसरी लाने भन्ने कुराको छलफल गर्न सकिन्थ्यो होला, त्यसका कमी कमजोरीहरूलाई सुधारेर लान सकिन्थ्यो होला। चाहिँ सङ्घीयता देशको आवश्यकता हो त, धर्मनिरपेक्षता नेपाली जनताले मागेका थिए त? म तपाईँलाई प्रश्न गर्न चाहन्छु भने यसरी नेपाली जनताको ले माग्दै नमागेका कुराहरू
हो होइन, व्यथिति छ, भ्रष्टाचार छ, व्यथिति छ, सुशासन छैन, त्यो त सबैले महसुस गरेकै कुरा हो। तर त्यसलाई चाहिँ निमिट्यान्न गर्ने किसिमका अथवा त्यसमा सुधार ल्याउने किसिमका त्यस्ता कुराहरू गरेर गणतन्त्रलाई अझ उन्नत गणतन्त्र बनाउन सकिन्थ्यो होला नि त।
म यसै सन्दर्भमा मैले तपाईँलाई निवेदन के गरेँ भने पछिल्लो 18 वर्ष गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा मुलुक चल्यो होइन। त्यसरी चल्दाखेरि यसले परिणाम चाहिँ के दियो त? आज सङ्घ चाहिँ सङ्घ जस्तो छ त, सङ्घीयताले प्रदेशहरूले काम गर्न पाइरहेका छन्, प्रदेशका मान्छेहरू चाहिँ खालि ठुला दलहरूको चाहिँ एउटा तहको कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ हो भनेर त उनीहरू नै महसुस गरिराखेका छन् होइन। भ्रष्टाचारले देश आक्रान्त छ, कुन तहमा भ्रष्टाचार छ भन्ने कुरा मैले भन्नु पर्दैन, त्यो घाम जतिको छर्लङ्ग छ भने यो किसिमको परिस्थितिको निर्माण कसले गर्दा भयो त? त्यसकारण यो व्यवस्थामै त्रुटिहरू छन्। जस्तै तपाईँलाई थाहा छ चाहिँ संसदमा कस्तोसम्म विधेयक आयो भने भ्रष्टाचार गरेको चाहिँ 5 वर्ष नाग्यो भने अब चाहिँ त्यो मान्छेलाई चाहिँ हदम्यादको कारणले चाहिँ मुद्दा नलाग्ने भन्ने सम्मका विधेयकहरू आए भने हाम्रो मुलुक कता गइराखेको छ?
मुद्दा नचल्ने,
त्यो व्यवस्था त खराब छँदैछ, यो व्यवस्था अवस्था त खराब छँदैछ। यो अवस्था निर्माणको लागि यो व्यवस्था पनि मूल रूपमा जिम्मेवार भएको भएर हामी यो प्रणाली नै परिवर्तन गर्न चाहन्छौँ र यो प्रणालीमा हाम्रो नेपालसँग सुहाउने, नेपालको चाहिँ परम्परागत शक्तिलाई पनि मान्यता दिने, हाम्रो पहिचान पनि रहने र चाहिँ अहिले तपाईँले हेर्नुहोस्, हामी सबै नेपालीहरूले चाहिँ स्वाभाविक रूपमा देखिने कुरा लगभग 1000 जति चाहिँ सांसदहरू हुनुहुन्छ होइन, अब 100, 150, 200 चाहिँ मन्त्रीमण्डल छ।
खर्चिलो छ भन्ने हो।
अझ भन्नुहुन्छ भने तपाईँको स्थानीय तह नै नेपालको भूगोल अनुसार भन्ने हो भने 300 देखि 350 बनाउनु पर्छ भन्ने यो विज्ञहरूको राय छ।
तर राजतन्त्र हुँदा पनि त 5 विकास क्षेत्रहरू थिए, खर्च त्यत्तिकै थियो नि, थिएन?
5 विकास क्षेत्रभित्र सरकार थिएन नि त हजुर।
त्यहाँ थिए नि त,
पाँच विकासभित्र क्षेत्रभित्र त सरकारहरू थिएन, त्यो
अञ्चलाधीशहरू थिए, त्यो एउटा सरकार जस्तै थियो त्यति बेला।
नै एकजना मान्छे नै थिए। अहिले जस्तो एउटा चाहिँ उसमा त्यो त्यसरी सरकारै भनेर चाहिँ यतिका जनप्रतिनिधिहरू थिएनन्, त्यो अनावश्यक छ।
अनि तपाईँहरू विश्वस्त हुनुहुन्छ तपाईँहरूको आन्दोलनले राज संस्था पुनर्स्थापित गर्छ भनेर?
हामीलाई के विश्वास छ भने राज संस्थालाई कुनै न कुनै किसिमको स्पेस दिनुपर्छ। धर्म निरपेक्षता भनेको नेपालमा चाहिँ धर्म परिवर्तनको लागि, धर्मान्तरणका लागि, क्रिस्चियनिटी फैलाउनको लागि लिएर आइएको हो र त्यो कुरो प्रमाणित पनि भएको छ। गाउँ गाउँमा चर्चहरू यो 20 वर्षमा पछिल्लो चाहिँ अवधिमा कति बढ्यो भन्ने कुरा
त्यो तपाईँहरूको आरोप हो। सबैले आफ्नो धर्म त मान्न पाउनु पर्यो नि।
जगजाहेर छ होइन। त्यसकारण तपाईँले चाहिँ यो सबै कुराहरू चाहिँ हामी एकदम सत्य नेपालको चाहिँ भूगोल हेरेर, नेपाली जनताको चाहना हेरेर आफ्ना कुराहरू राखिराखेका छौँ र यो कुरा जनताले बुझ्दै गएका छन्। हामीले के महसुस गरेका छौँ भने नेपाली जनताले बुझेपछि नेपाली जनताको आडमा हुने परिवर्तन हो यो राज संस्था स्थापना चाहिँ सम्भव छ र यो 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 नभइकन नेपाल रहँदैन पनि।
जस्तै एकातिर गणतन्त्रवादी दलहरू छन्, यहाँ गणतन्त्रमा अब काङ्ग्रेस, एमाले, माओवादी लगायत ठुला राजनीतिक दलहरू छन्। उनीहरूको कार्यकर्ताहरू अथवा उनीहरूको पछि धेरै मानिसहरू पनि छन्, बहुमत उनीहरूपट्टि छ। तपाईँहरू सडकबाटै राज संस्था स्थापना गर्छौँ भनेर लागिरहनु भएको छ, त्यो सम्भव, यो सम्भव छ त?
यसरी बुझौँ यसलाई।
यो त सडकबाट राज संस्था पुनर्स्थापना हुन सम्भव छ
अब एमाले चाहिँ गणतन्त्रवादी हो कि होइन भन्ने कुरा, नेपाली काङ्ग्रेस गणतन्त्रवादी हो कि होइन भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण कुरो होइन। गणतन्त्रको एजेन्डा माओवादीको हो, माओवादीले गणतन्त्रलाई बोकेर लिएर आएको हो र गणतन्त्रको त्यो डोरीलाई समात्न उनीहरू बाध्य भएका हुन्। र अहिले पनि मलाई लाग्छ, अब यो तपाईँहरू पत्रकारहरूको चाहिँ जिम्मेवारी हो, नेपाली काङ्ग्रेसमा, एमालेमा, माओवादीमै पनि हामी गलत ठाउँमा लागेका छौँ, यो गलत कुरा भएछ भन्ने बहुमत साथीहरू हुनुहुन्छ। अहिले त्यहाँको नेतृत्वको कारणले, त्यहाँको चाहिँ त्यो एक किसिमको तानाशाहीपनको कारणले, त्यहाँभित्रको चाहिँ राजनीतिको कारणले उनीहरू बाहिर आउन सकिरहेको छैन।
भनेपछि
तपाईँले देख्नु भएको छ, जस्तै नेपाली
भने आफ्ना विचारहरू बाहिर पार्टीका कारणले व्यक्त गर्न सकेका छैनन् भन्नुभयो तपाईँले।
काङ्ग्रेसमा त चाहिँ नि अब अघि मैले नाम लिएँ केबी गुरुङज्यू लगायतको चाहिँ एउटा प्रबुद्ध चाहिँ व्यक्तित्वहरूले यो गलत भएको छ, हिन्दू राष्ट्रलाई चाहिँ स्थापना गरेर जानुपर्छ, राजालाई स्थापना गरेर जानुपर्छ, काङ्ग्रेसले आफ्नो कोर्स करेक्सन गर्नुपर्छ भन्ने कुरा त्यहाँ ठुलो रूपमा उठिराखेकै छ नि। शेखर कोइराला ज्यूले त्यो कुरा राख्नु भएको छ भन्दाखेरि त्यहाँभित्र चाहिँ त्यस्तो त्यो गणतन्त्रवादी पार्टी नै होइन त्यो।
भनेपछि आन्दोलन, तपाईँहरूको आन्दोलन अघि बढ्दै जाँदाखेरि अरू पनि पार्टीका जो राज संस्था चाहिन्छन् भन्ने व्यक्तिहरू आउँछन् भन्ने तपाईँहरूको विश्वास।
बिल्कुल बिल्कुल, अहिले नै आइराख्नु भएको छ, अहिले नै आइसक्नु भएको छ। अहिले तपाईँको बीपी कोइराला, बीपीको नामबाट खोलेको बीपी काङ्ग्रेस भन्ने, जो वास्तवमा विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रियताको सन्दर्भमा राजाको घाँटी तल मेरो घाँटी माथि भनेर भन्नुको अर्थ के भने राजा यो मुलुकको स्वाधीनताको लागि जरुरी छ, राज संस्था र प्रजातन्त्र सँगसँगै जानुपर्छ, त्यसको विकल्प छैन भन्ने राष्ट्र संस्थापक त बीपी हो नि।
खोइ खुलेर कोही पनि आएको छैन त।
हो, त्यो बीपीको बाटोबाट आज काङ्ग्रेस कहाँ पुगेको छ?
र त्यो विचार बोक्ने पार्टीदेखि चाहिँ यावत लगभग चाहिँ 4 दर्जन जति चाहिँ विभिन्न अभियानहरू दलहरू चाहिँ मिलेर अहिले नै सबै छौँ।
ती त निर्णायक तहमा छैनन् नि त, ती साना मसिना दलहरू त छन् नि कति।
निर्णायक तहमा त यस्तो हुन्छ हजुर, निर्णायक तहमा त माओवादीले 52 सालमा चाहिँ जङ्गल जाँदाखेरि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुभयो होइन र गोलीले हानेर चाहिँ परिवर्तन हुँदैन भनेर, जनताले परिवर्तन गर्ने कुराकोलाई त्यसरी हामीले अन्डर एस्टिमेट गर्नु हुँदैन। जनताले बुझेका छन्, बुझ्दैछन् र नेपालको चाहनाभन्दा विदेशको र चाहिँ
तपाईँहरूले जनतालाई बुझाउने काम के गर्नुभएको छ त? राप्रपाको कुरा गर्ने, राप्रपाको सङ्गठन त कमजोर छ नि होइन? ग्रामीण क्षेत्रमा तपाईँहरूको सङ्गठन पुग्न सकेका छैन, यहाँ काठमाडौँमा मात्रै केन्द्रित रहेर तपाईँहरूको आन्दोलन सफल हुन्छ त?
होइन, तपाईँले भनेको कुरो ठिकै हो। जस्तै अब तपाईँको राजनैतिक दलको हिसाबले हामी संसदमा सानो दलै छौँ, हालाकि ठुलो पाँचौँ दल हौँ, सङ्गठनको हिसाबले अरू दलभन्दा केही कमजोर होला, तर त्यो चाहिँ कस्तो हुन्छ भने राजनैतिक दल, राजनैतिक विचार को हाम्रो क्रियाकलाप एउटा होला, आन्दोलनको माहौल भने अर्कै हुन्छ। तपाईँको माओवादी चाहिँ टिकाको त्यो टिका लगाएर सांसद हुँदाखेरि कतिवटा चाहिँ सङ्गठन थियो त भने जनतामा आयो, चेतना आयो र त्यो चाहिँ विस्फोट भयो भनेदेखि त्यो कुरालाई कसैले रोक्न सक्दैन। त्यो सङ्गठन हाम्रो चाहिँ कमजोर छ, बढी छ भन्ने कुराले खासै अर्थ राख्दैन। अहिले धेरै साथीहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा त छोडिदिनुहोस्, नेपाली काङ्ग्रेसका साथीहरू हामीसँग फोन गरेर कुरा गर्नुहुन्छ, ल तपाईँहरू अगाडि जानुहोस् है, हामी तपाईँहरूको साथ छौँ, हामी संलग्न छौँ, हामी आउँछौँ। अहिलेको आन्दोलनमा तपाईँको सङ्गठनको हिसाबले कुरा नगर्ने हो भने यति धेरै साथीहरू जोडिनु भएको छ जताततैबाट, यति आउँदै हुनुहुन्छ, तपाईँहरू हेर्नु होला।
भनेपछि तपाईँहरू सडक आन्दोलनबाटै राज संस्था पुनर्स्थापना हुने विश्वासमा हुनुहुन्छ।
हाम्रो चाहिँ पटक पटक हामीले भन्दै आएको छौँ, हामी चाहिँ नवीन सम्झौता गरौँ, यो देशको आवश्यकता के हो भनेर तर्क वितर्क गरौँ र हाम्रो परम्परागत कुराहरूलाई मान्यता दिँदै चाहिँ गलत कुराहरूलाई चाहिँ हटाउँदै र नवीन कुराहरूलाई, जस्तै तपाईँ समावेशिताको कुराहरू कति राम्रा कुराहरू छन् होइन, यस्ता कुराहरूलाई चाहिँ बोकेर अगाडि जानुपर्छ। त्यो सम्झौतामै गयो भने त सबभन्दा राम्रो भयो, होइन भने आन्दोलनबाटै विद्रोहबाटै यो कुरालाई चाहिँ हामी प्राप्त गर्ने बाटोमा लागेका छौँ।
मैले यहाँ एउटा क्वेसन सोध्न चाहेँ, जस्तै अहिले तपाईँहरूले आन्दोलन त सुरु गर्नुभएको छ, तर आन्दोलनको नेतृत्वकर्ता भने राष्ट्रिय प्रजातन्त्र पार्टी छैन, 86 वर्षीय नवराज सुवेदी हुनुहुन्छ।
हो,
अनि यो आन्दोलन भोलि सफल भयो भने कसले जस लिने, असफल भयो भने कसले जस लिने?
हेर्नुहोस्, यो जस अब जसको कुरै होइन। यसमा हामीले यति ठुलो छाती गरेर हिँड्नुपर्छ र हिँड्नु भएको छ, नेताहरूले पनि हिँड्नु भएको छ, हामीले पनि हिँडेका छौँ। हामीलाई यो देशमा नेपाललाई अगाडि बढाउने किसिमको पद्धति स्थापना गर्न सकियो भने कसले त्यसको जस लिने भन्ने कुरा त गौण कुरा हो। भोलि सम्झौता गरेर हामी चाहिँ के अरे प्रचण्डलाई नै अगाडि लगाएर पनि जान सक्ने परिस्थिति छँदैछ नि, अगाडि हामी शेरबहादुर देउवाकै नेतृत्वमा अगाडि जान सक्ने परिस्थिति पनि छँदैछ नि। त्यसबाट जस कसले लिने भन्ने कुरै छैन। केपी ओलीले जस लिनुभए पनि हुन्छ। वास्तवमा यो मुलुकलाई चाहिँ नवीन सम्झौता गरेर राज संस्था सहितको प्रजातन्त्रलाई अँगालेर सङ्घीयता खारेज गरेर जाने कुरामा नेतृत्व गर्नलाई त के भन्नु, जसले जस लिए पनि हुन्छ, जसको हाम्रो त्यो ठुलो कुरो केही पनि छैन। मुलुक रहनु पर्यो, मुलुक सुरक्षित रहनु पर्यो।
गत फागुन 7 गते प्रजातन्त्रको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले सन्देश जारी गर्नुभयो, देशमा चाहिँ अब सबै एकजुट हुनु पर्यो, अहिलेको वस्तुस्थिति त्यति सकारात्मक छैन भनेर। त्यसपछि राजावादी दलहरू जो विभिन्न उसमा विभाजित थिए उनीहरू एकजुट हुने मौका पाए। के पनि विश्लेषण हुँदैछ भने राजतन्त्रको माग पुनर्स्थापना माग गर्दै उनीहरूले आन्दोलनको घोषणा त गरेका छन्, तर यो आन्दोलन यो उनीहरूलाई एकजुट हुने एउटा माध्यम मात्रै हो, यो आन्दोलन टुङ्गोमा पुग्न सक्ने अवस्था छैन। अब राजतन्त्रको नाउँमा केही समय राजनीति हुन्छ भनेर विश्लेषण गर्ने पनि त छन् नि।
अब त्यो उहाँहरूको विश्लेषणलाई मैले के भन्नु र, तर समान विचार यो मुलुकमा राजा सहितको प्रजातन्त्र चाहिन्छ भन्ने दल अभियान जोसुकै होस् त्यो विचारलाई चाहिँ ठिक छ भनेर समर्थन गर्ने सबै एक ठाउँमा जोडिनु त राम्रै हो नि। त्यसमा चाहिँ अब अरू मान्छेले के विवेचना गर्नुभयो त्यो कुराको त जवाफ मैले कसरी दिनु?
किन के विश्लेषण छ भने अब होला केही समय राजतन्त्र पुनर्स्थापना नाममा राजनीति होला, तर राजतन्त्र पुनर्स्थापना हुने सम्भावना छैन, किनकि इतिहास दोहोरिएको छैन भन्नेहरू पनि छन्।
इतिहास किन दोहोरिएको छैन? इतिहास संसारमा धेरै ठाउँमा दोहोरिएको छ, धेरै पटक दोहोरिएको छ।
तर नेपालमा
इतिहास दोहोरिने भन्नेको समय ठ्याक्कै त्यही नै समय आउँछ, समय दोहोरिँदैन। तर हामीले गलत कुरालाई गलत बाटोमा गएपछि त हामी फर्केर त्यही बाटोबाट यात्रा त सुरु गर्नुपर्छ नि, त्यो त हाम्रो जीवनमै पनि पर्छ। भनेपछि हामीले 62-63 सालको परिवर्तन गर्दाखेरि हामी गलत ट्र्याक समात्यौँ। यहाँहरूलाई थाहा छ, मैले अझ यहाँ मेरो पत्रकार जगतलाई पनि अनुरोध पनि छ, वास्तवमा 62-63को आन्दोलन चाहिँ को बैठान कसरी भयो, त्यो कहाँ भयो, त्यसको प्रायोजकहरू को थियो, त्यहाँ कुन कुन स्वार्थले काम गर्यो, विदेशी दूतहरू समेत यहाँको संविधान बनाउने कुरामा यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर चाहिँ गए। त्यसपछि पनि यो देशका चाहिँ पूर्व प्रधानमन्त्रीहरू, संस्थापकका पार्टी, ठुल्ठुला पार्टीका संस्थापक नेता आदरणीय स्वर्गीय कृष्णप्रसाद भट्टराई जस्ता मान्छेले चाहिँ यो गलत बाटोमा गयो, म यहाँ पार्टीमा छैन भनेर त्यसो भनेको आयातित कुराहरूले भरिएर हामी चाहिँ गलत बाटोमा लाग्यौँ। यो गलत बाटोमा जाँदाखेरि होला नेपालीहरूको आन्दोलनको त्यसमा केही न केही भूमिका छ, नेपाली जनताको चाहनाको कारण परिवर्तन भएको हो, त्यसमा इन्कार गर्ने कुरो छैन। समावेशी जस्ता कुराहरू केही आएका छन्, त्यसलाई हामीले इन्कार गर्ने कुरा छैन, त्यसले राम्रो कुरा गरेको छ। तर सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जुन गएको छ, अर्को शब्द छ समाजवाद उन्मुख, देशको संविधानमा समाजवाद उन्मुख भन्ने, अनि यो मुलुक चाहिँ समाजवाद उन्मुख छ त भन्दाखेरि यस्ता गलत कुराहरूलाई चाहिँ करेक्सन गर्नै पर्छ। त्यो करेक्सन गर्ने भनेको फर्किने होइन, त्यो सही ट्र्याकमा आउने नै कुरा हो।
तपाईँहरू यो संविधानको विरोध पनि गर्नुहुन्छ, गणतन्त्रको विरोध पनि गर्नुहुन्छ, फेरि यही संविधानलाई मागेर, यही संविधानलाई मानेर, यही संविधानलाई आत्मसात गरेर सरकारमा पनि त जानुभयो नि पटक पटक।
हो, अब तपाईँले भने कुरो एकदम ठिक ठाउँमा आयो। धेरै ठाउँमा यो प्रश्न उठ्छ भने नेपालको संविधानको एउटा राम्रो पक्ष भनौँ, हाम्रो पार्टीको उद्देश्य भनेको संविधानसँग सहकार्य गरेर त्यसमा भएका कमी कमजोरीहरूलाई चाहिँ हटाउने हाम्रो पार्टीको उद्देश्य हो। हामीले संविधानसँग सहकार्य गर्ने भनेको छ। सहकार्य गर्ने भनेको त्यसमा भएका ठिक कुराहरूलाई प्रयोग गर्ने कुरा हो। त्यो प्रयोग गर्ने सन्दर्भमा के भनेको छ नेपालको संविधानले भने नेपालको स्वाधीनता, अखण्डता र जनतामा निहित सार्वभौमसत्तालाई खलल पर्ने बाहेक सबै कुरा गर्न पाइन्छ भन्ने कुरा छ। त्यो भनेको के हो भने नेपालमा गणतन्त्र मान्दिन भन्ने छुट छ, नेपालमा सङ्घीयता मान्दिन भन्ने छुट छ, नेपालमा धर्मनिरपेक्षता सहितको नेपाल चाहिन्छ भन्ने छुट छ। हो, संविधानले दिएको छुट चाहिँ प्रयोग गरेर त हामी राजनीति गर्न नहुनु। हामी यसको अर्थ संविधानलाई मान्दिनँ भनेपछि माओवादीले जङ्गलमा गएर बन्दुक उठाए जस्तो चाहिँ विद्रोहमा जानुपर्ने हो र? हामी त संविधानमा सहकार्य गरेर जनतालाई चाहिँ जनताको बिचमा गएर
त गणतान्त्रिक संविधान हो नि त, यो गणतान्त्रिक संविधान हो।
गणतान्त्रिक संविधान यो होइन, यो गलत चाहिँ परिभाषा तपाईँले गर्नुभएको छ।
तपाईँहरू
जब संविधानका सबै धाराहरू, एउटा धारा मात्रै संविधान हामीले बदल्न सक्दैनौँ, त्यो धारा भनेको संविधानको धारा 71 जस्तो लाग्छ मलाई, I'm not sure. त्यसले के व्यवस्था गरेको छ भने जनतामा रहेको सार्वभौमसत्ता चाहिँ नेपालको स्वाधीनता र भौगोलिक अखण्डतालाई खलल पार्ने, त्यसलाई चाहिँ बिगार्ने कुरा बाहेक सबै कुरा चाहिँ परिवर्तनशील छन्। त्यसकारण परिवर्तनशील कुरालाई कसरी गणतान्त्रिक संविधान हुन्छ? हो, अहिलेको संविधानमा गणतन्त्रको व्यवस्था छ, तर अहिलेको संविधान भने गणतान्त्रिक संविधान होइन, म त्यसरी बुझ्छु र हामीले त्यसरी बुझेर यो संविधानलाई प्रयोग गरिराखेका छौँ।
भने संविधानको चाहिँ प्रयोग गर्ने आफू अनुकूल भयो भने मात्रै अनि तपाईँहरू त्यसमा अगाडि
यहाँहरूको आशय के अब संविधानलाई प्रयोग नगरौँ, हामी चाहिँ विद्रोह गरौँ, जङ्गल जाउँ भन्ने हो कि के गरौँ त?
होइन, त्यो भन्न खोजे होइन।
हामीले त यो संविधानमा भएका कुरालाई
जस्तै व्यवस्था संविधान तपाईँहरूले भन्नुभयो, व्यवस्था तपाईँहरू यो व्यवस्था हुँदै हुन्न, यही व्यवस्थाको संविधान अनि संविधानले मा त्यही संविधानभित्र रहेर चाहिँ आफू अनुकूलका कामहरू गर्ने, अनि फेरि राजतन्त्र चाहियो अनि गणतन्त्र भएन भनेर अनि तपाईँहरू भन्दै हुनुहुन्छ। यदि एउटा भनौँ न बाटोमा लाग्ने एउटा कुनै मिसनमा लागेको छ भने त उसले त्यसलाई उपयोग गर्दै जाने अनि त्यसपछि आफ्नो लक्ष्य पुरा गर्ने भन्ने कुरा हुन्छ। र तपाईँहरू सत्ता सरकारमा जानुभयो, सरकारमा जाँदाखेरि कतिपयले भने नि त सरकारमा नगएर चाहिँ अनि राजतन्त्र पुनर्स्थापनाको पक्षमा चाहिँ लागेको भए हुन्थ्यो भन्ने कुरो पनि त त्यति बेला धेरैको मत थियो नि।
अब संविधानलाई उपयोग गरेर जानु ठिक हुन्थ्यो कि हुन्थेन भन्ने कुराको सन्दर्भमा त चाहिँ 46 सालको संविधानलाई अहिले यो देशको सबैभन्दा ठुलो पार्टी, अहिलेको सत्तासीन पार्टी चाहिँ एमाले तत्कालीन संविधानलाई आलोचनात्मक समर्थन भनेको थियो। त्यो आलोचनात्मक समर्थन भनेको के हो भन्ने कुरा यहाँहरूले बुझ्नुहोस्, बुझिहालिन्छ कुरो होइन। भन्दाखेरि यो संविधानमा भएको चाहिँ यो देशलाई बिगार्ने कुरा, जनताको हितका विपरीतका कुरा, जनताका चाहना विपरीत लादिएका कुराहरूलाई मान्नु चाहिँ यो संविधानलाई मान्नु होइन। यो संविधानलाई मान्नु भनेको चाहिँ के हो भने देशको स्वाधीनतालाई, देशको अखण्डतालाई, जनतामा रहेको सार्वभौम सत्तालाई सम्मान गर्ने, त्यसलाई चाहिँ दिगो राख्ने कुरा चाहिँ संविधान मान्ने कुरा हो। तर संविधानमा भएका सबै कुरा मान्ने कुरा त छैन। त्यो त संविधानले नै नेपाली जनतालाई त्यो अधिकार दिएको छ, त्यो अख्तियार दिएको छ, त्यही अधिकार नै लागू गरेर हामी काम गरिराखेका छौँ। अर्को कुरा म के भनौँ भने जस्तै कार्यनीतिको हिसाबले चाहिँ हामी सरकारमा जानु ठिक हुन्थ्यो कि हुन्थेन, हामीले ठिक गऱ्यौँ कि गरेनौँ भन्ने कुरा त विवेचना हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। तर संविधानमा त हामीले चाहिँ गलत कुरालाई हटाउँदै जाने, त्यति मात्रै होइन। भोलि हामी चाहिँ 2/3 चाहिँ सरकार सत्तामा हामी 2/3 प्रतिनिधि सभामा जान सक्यौँ भनेदेखि त यो देशमा त हामी घोषणा गरेर लिएर आउँछौँ नि, राज संस्था र धर्मनिरपेक्षता हटाउँछौँ, सङ्घीयता खारिज गर्छौँ नि। त्यसमा अनि के गणतान्त्रिक संविधानमा आएर तपाईँहरूले राज संस्था लिएर आउनुभयो भनेर भन्नु पाइन्छ र? यो संविधानले दिएको सुविधा अनुसार अन्तर्गत हुने कुरा हो नि त्यो त।
भनेपछि यही संविधानलाई प्रयोग गर्दै तपाईँहरू आफ्नो मिसनमा अगाडि बढ्नु।
एकदम एकदम।
म फेरि अलिकति थोरै जोड्न चाहेँ, गत फागुन 7 गतेकै कुरा, पूर्व राजा ज्ञानेन्द्र शाहले सन्देश जारी गर्नुभयो देश बिग्रियो भनेर, अनि तपाईँहरूलाई एकजुट हुने मौका पनि भयो। तर उहाँ पूर्व पहिला देशको अभिभावक पनि हुनुहुन्थ्यो, अभिभावकीय भूमिका निर्वाह गरिसक्नु भएको व्यक्तित्व पनि हो। तर उहाँले किन उहाँको पछि जस्तै किन तपाईँहरू मात्रै लाग्नु, उहाँले जस्तै अहिले मैले भनौँ न जस्तै अरू राजनीतिक दलहरू पनि छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्ण राजनीतिक दलहरूलाई लै यसरी देशमा चाहिँ यस्तो छ, ल सुधार्नु पर्यो, सुध्रिनु पर्यो भनेर उहाँले चाहिँ किन अरू राजनीतिक दलहरूलाई पनि छलफल गर्न अथवा बोलाएर उहाँलाई यदि चिन्ता थियो भने उहाँले किन त्यसो गर्न सक्नु भएन जस्तो लाग्छ तपाईँलाई?
अब राजा ज्ञानेन्द्रले चाहिँ गरिबक्सेको कुरा चाहिँ अब किन भन्ने कुरा त मलाई अब जानकारी हुने कुरा भएन। तर मलाई के लाग्छ भने यो देशमा जसले चाहिँ कृत्रिम कुरालाई बोकेर हिँडिरहेको छ, नेपाली काङ्ग्रेसको नेतृत्व, नेकपा एमालेको नेतृत्व, माओवादीको नेतृत्व, त्यो नेतृत्वहरूलाई चाहिँ बोकेर त जनताको चाहना त्यस्तो होला र? हालाकि मलाई के लाग्छ भने आम जनताहरूसँग सम्पर्कमा रहेर मध्यम वर्गका नेताहरूसँग भेटेर त्यो कुराहरू भइराखे जस्तो मलाई लाग्दछ। र मलाई के पनि लाग्दछ भने अन्तर्राष्ट्रिय माहौल, अन्तर्राष्ट्रिय परिस्थिति, यो सबैको कारणले चाहिँ राज संस्थालाई चाहिँ एउटा उर्वर परिस्थिति निर्माण गरेको छ। र यो मुलुकमा चाहिँ संविधानलाई अक्षरश पालन गर्ने, संविधान उल्लङ्घन नगर्ने र गल्ती नगर्ने, कमभन्दा कम गल्ती गर्ने कोही छ भने त्यो राजा ज्ञानेन्द्र नै हो। यो कुरा हामी चाहिँ हाकाहाकी भन्न सक्छौँ, यो कुरा जोरदार रूपमा हामीले भन्न सक्छौँ।
होइन, मैले भन्न खोजेको कुरो जस्तै ल है यो उहाँले त भन्नुभयो नि देशमा व्यथिति छ भनेर भन्नुभयो नि त्यति बेला, मैले भन्न खोजेँ उहाँ ती सबै राजनीतिक दलहरूलाई अथवा सबै राजनीतिक दलका नेताहरूलाई बोलाएर ल यस्तो गुनासो छ जनताको, तपाईँहरूले सुधार गर्नुहोस् भनेर त्यसरी उहाँले त्यो अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो होला नि त।
होइन त्यो त्यो एउटा आम जनतालाई अब आह्वानको रूपमा गर्नुभएको छ। त्यो कुरा त अब सबै मान्छे आम जनताको रूपले गरेपछि त्यो सबैलाई भने रूपले नै बुझ्नुपर्छ होला।
त्यसलाई चाहिँ व्यक्तिलाई यसलाई उसलाई भन्ने भन्दा पनि नेपाली जनतालाई, नेपाली जनतामा त अब केपी ओली पनि पर्नुहुन्छ होला, शेरबहादुर देउवा पनि पर्नुहुन्छ होला, सबै पर्नुहुन्छ होला। त्यो आम रूपमा चाहिँ त्यसरी आह्वान आएको छ नै लाग्छ मलाई त्यस्तो। र त्यही कारणै पनि अब अहिले पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्रै पनि त्यो किसिमका चाहिँ आन्तरिक छलफल कुराकानी उठान भएको छ, एमाले भित्रै पनि त्यो किसिमको कुराहरू उठान भएको छ। इभन पार्टीको बैठकमा चाहिँ औपचारिक हिसाबले कतिपय कुराहरू आएका छन् भन्दा त्यसैको परिणाम होला जस्तो लाग्छ मलाई।
गत चैत 15 को जुन आन्दोलन थियो तिनकुनेमा भएको, त्यो हिंसात्मक बन्यो। अब तपाईँहरूले सुरु गर्ने यो अनिश्चित आन्दोलन त कतिको अहिंसात्मक हुन्छ भन्ने तपाईँहरूसँग के ग्यारेन्टी छ?
हामी चाहिँ शान्तिपूर्ण आन्दोलन, भद्र अवज्ञा आन्दोलन र सत्याग्रहकै माध्यमबाट चाहिँ सरकारलाई दबाब दिएर, सत्तालाई दबाब दिएर चाहिँ नेपाली जनताहरूको चाहिँ उपस्थिति बढाएर दबाब दिने नै हाम्रो मूल उद्देश्य हो र हाम्रो आन्दोलन शान्तिपूर्ण नै हुन्छ। शान्तिपूर्ण गर्नको लागि हाम्रो लगभग 2000 जति स्वयंसेवकहरू परिचालन भएको छ। हामीले सम्बन्धित निकायहरूमा, मानवाधिकार आयोगमा चाहिँ देखि लिएर अरू धेरै सङ्घ संस्थाहरूसँग जानकारी गरेका छौँ।
सबैलाई जानकारी गराउनु भएको छ।
पत्रकार चाहिँ समुदायहरूसँग पनि अन्तर्क्रियामा छौँ।
अब अहिले अब केही समयपछि बर्खा खेतीपातीको मौसम पनि सुरु हुन्छ, अनि तपाईँहरूको आन्दोलनमा जनता कसरी आउँछन् त?
अब जनता कसरी आउँछन् भनेर त हेर्दै जानुहोस्, त्यसरी अब कसरी आउँछन्। र विशेष गरेर अब तपाईँले भनेको कुरो
यो आन्दोलनको समय अलिकति ठिक समय तपाईँहरूले तय गर्नु भएन कि आज त?
अब हेर्नुहोस्, यो मुलुकमा चाहिँ वैशाखदेखि चैतसम्म नै भ्रष्टाचार रोकिदैन, काण्ड हरेक दिन आउँछन्, हरेक दिन चाहिँ गलत कुरा आएका छ। तपाईँले पत्रिका पढ्नुभयो भने अघिल्लो दिन एउटा काण्डको समाचार आउँछ, अर्को दिन अर्को काण्डको समाचार आउँछ। भन्दाखेरि सधैँभरि चाहिँ आन्दोलनको समय त हो, जनता त सधैँ चाहिँ व्याकुल भएका छन् यो सबै भ्रष्टाचार, यो कुनी यो अव्यवस्थाबाट। तर के भने तपाईँले भनेको कुरो साँचो के हो भने अब खेतीपातीको समयमा चाहिँ त्यसले केही न केही असर गर्ला, तर त्योसम्म नजाला। ज्येष्ठको 15बाट सुरु भएको आन्दोलनले केही समय नै एउटा निकास देला र यो निरन्तर जान्छ र बिचमा जान सकेन भने यो खेतीपाती गरेपछि पनि जान्छ र हामीले उठाएका मुद्दाहरू स्थापित नगरी यो आन्दोलन रोकिँदैन।
भनेपछि अनिश्चितकालसम्म निरन्तर लैजानुहुन्छ।
अनिश्चितकालीन, अनिश्चितकालीन।
त्यसमा जनसहभागिताका लागि कस्ता कस्ता के अरे तय गर्नुभएको छ तपाईँहरूले? जनतालाई सहभागिता गराउनको लागि कस्ता कस्ता कामहरू तय गर्नुभएको छ, कार्यहरू?
हामी निरन्तर जनताको बिचमा गइराखेका छौँ, जनताहरूलाई आग्रह गरिराखेका छौँ, जनताहरूलाई चाहिँ निम्तो गरिराखेका छौँ, अहिलेको परिस्थितिबारे अवगत गराइराखेका छौँ। र
तर यही काठमाडौँ खाल्डोभित्र मात्रै केन्द्रित हुनुहुन्छ नि तपाईँहरू
खुसीको कुरो चाहिँ के हो भने उहाँहरू ठिक होला, यो चाहिँ अब हजुरहरू अगाडि बढ्नुपर्छ, तपाईँहरूले त्यस्तो गर्नुपर्छ, तपाईँहरू आउनुहोस्, हामी आउँछौँ भन्ने त्यो किसिमको एउटा माहौल तयार भएको छ। र यसपालि चाहिँ देश बाहिरबाट पनि, काठमाडौँ बाहिरबाट पनि धेरै साथीहरू काठमाडौँ प्रवेश गरिसक्नु भएको छ
आन्दोलनको लागि।
अझ आन्दोलनको लागि।
अनि उनीहरू आन्दोलन नसकुन्जेल यहीँ बसिरहने हो?
अब अनिश्चितकालीन आन्दोलन भनेपछि त केही समय बस्नै हुन्छ। हामीले कमसेकम
अनि उनीहरू बस्ने राख्ने अनि कसरी व्यवस्था गर्नुभएको छ
त्यो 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 मैले बुझेसम्म त्यो कुरा उहाँहरू आफै व्यवस्था गरेर आउनु भएको छ। अब उहाँहरू मिलेर ग्रुप ग्रुप बनेर आफै आएर बस्नु भएको छ।
र कतिको विश्वास छ आफै? अब अहिले त पछिल्लो समय किनभने आम मानिस पनि राजनीतिक दलहरूले आफ्नो स्वार्थको लागि प्रयोग गर्ने हुन् भन्ने त्यो किसिमको भावना पनि मानिसमा पैदा भएको छ। त्यसले गर्दा आफ्नो खर्च गरेर यहाँ काठमाडौँ आन्दोलन गर्न आउलान् भन्ने तपाईँलाई विश्वास लाग्छ?
यो होइन, मेरो विश्वास र अविश्वासको प्रश्न नै होइन यो। यहाँहरूले जस्तै मैले कतिपय आन्दोलनमा देखेको छु, एउटा पार्टीको आन्दोलनमा आएको छ, ऊ किन आयो भन्ने पनि थाहा छैन, चाहिँ एउटा पार्टीको आन्दोलनमा आएको छ, म अर्कै कामको लागि आएको, राज संस्था स्थापनाको लागि आएको भन्ने सम्मका कुराहरू देखिएको छ। भन्दा तपाईँहरूले भोलि त्यो आउने साथीहरूलाई गएर सोध्नुहोस् न यो कुरा त। अब तर मलाई के विश्वास छ भने उहाँहरू यो नेपाली जनताहरू पीडामा छन्, यो परिस्थितिले चाहिँ उहाँहरू साह्रै पीडामा हुनुहुन्छ र यो पीडाबाट छुटकारा पाउनलाई
अनि पीडामा छन्। अघि पनि हामीले कुरा गऱ्यौँ, गणतन्त्रका केही कमजोरीहरू पनि छन्, अघि हामीले कुरा गरिसक्यौँ गणतन्त्रका कमजोरी।
उहाँहरूले चाहिँ
तर यो गणतन्त्रका ती कमजोरीहरूलाई चाहिँ नियन्त्रण गर्दै अथवा त्यो कमजोरीलाई हटाउँदै समुन्नत गणतन्त्र पनि त बनाउन सकिन्छ होला नि
समुन्नत गणतन्त्र राज संस्थाको विकल्प होइन, राजासहितको प्रजातन्त्रको विकल्प गणतन्त्र होइन। गणतन्त्रको विकल्प समुन्नत गणतन्त्र हुनसक्छ, तर राज संस्था सहितको प्रजातन्त्रको विकल्प गणतन्त्र होइन। र यो भनेको मैले अघि नै भने, हाम्रो परम्परा, हाम्रो इतिहास, हाम्रो माटो, हाम्रो नेपाली जनता यति मात्रै होइन। जस्तै आज पनि हामीले चाहिँ अब यो कुरामा कति साथीहरूलाई विश्वास हुन्छ कति हुँदैन, तर हामीले तर्पण दिँदाखेरि राजालाई तर्पण त आज पनि दिन्छौँ त।
हाम्रो संस्कृति।
सबै मुलुकको इतिहास त यस्तो हुँदैन नि। र त्यो त हामीले चाहिँ एउटा हाम्रो पुर्खाहरूबाट चाहिँ सम्पत्तिको रूपमा प्राप्त गरेका छौँ नि त्यो एउटा संस्थालाई, त्यो संस्थालाई जोगाएर राखौँ, त्यो संस्थालाई एउटा अभिभावकीय भूमिकामा राखौँ, जुन संस्था निरन्तरको राजनैतिक चाहिँ निर्वाचनमा जानु पनि पर्दैन र त्यसकारण उसलाई दलीय स्वार्थभन्दा माथि उठ्न सक्छ, उसको आफ्नो अस्तित्वकै लागि पनि ऊ राष्ट्रवादी हुनुपर्ने उसको बाध्यता छ। त्यसकारण हामीले यो खोजिराखेका छौँ।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवास विभाग प्रमुख पनि हुनुहुन्छ। अहिले भिजिट भिसाको एउटा काण्ड पनि बाहिरिएको छ। खास गरी विदेशमा बस्ने नेपालीहरूको अवस्था चाहिँ तपाईँले कस्तो देख्नुभयो
अब अहिले नेपालीहरूको लगभग चाहिँ अब नेपालको कुल जनसङ्ख्या सालाखाला 3 करोड भनिन्छ, त्यसको चाहिँ 4 खण्डको 1 खण्ड या 5 खण्डको 1 खण्ड 60-70 लाख नेपालीहरू चाहिँ प्रवासमा हुनुहुन्छ। त्यसमध्ये चाहिँ अहिले चाहिँ प्रवासमा रहने नेपालीहरू भनेको चाहिँ वर्किङ उमेरको, श्रम गर्न सक्ने उमेरको बाहुल्यता भएको नेपालीहरू हुनुहुन्छ। त्यसकारण त्यो नेपालको लागि एउटा पीडाको कुरा पनि हो होइन, श्रम गर्नलाई बाहिर जानुभएको छ। तर बाहिर प्रवासमा रहने नेपालीहरू विभिन्न थरीको हुनुहुन्छ। एक थरी चाहिँ अध्ययनको लागि जानुभएको छ, जो अध्ययन सकेर धेरैजसो त्यही चाहिँ काम गर्नुहुन्छ। एक थरी चाहिँ युरोप, अमेरिका, चाहिँ अस्ट्रेलिया जस्ता मुलुकहरूमा जानुभएको छ, त्यहाँ बस्ने नेपालीहरूको एक किसिमको हैसियत छ।
विकसित देशहरूमा?
एक थरी चाहिँ निम्न मध्यम वर्गका चाहिँ नेपाली साथीहरू खाडीतिर, खाडीका मुलुकहरूमा, मलेसियामा चाहिँ कामको लागि जानुहुन्छ, रोजगारीको लागि। उहाँहरू नितान्त रोजगारीभन्दा उहाँहरूको केही नै होइन र त्यहाँ 2 वर्षदेखि 2 वर्ष 5 वर्षदेखि दशौँ वर्षसम्म पनि काम गर्नुहुन्छ। त्यहाँ चाहिँ उहाँहरूको जीवन भनेको एकदमै 99% चाहिँ गाह्रो जीवन छ होइन, श्रम गरेर खानुपर्ने त्यो तातो घाममा त्यस्तो किसिमको परिस्थिति छ भन्दाखेरि त्यहाँ हुने नेपालीहरूको विभिन्न किसिमको स्थिति छ। र त्यहाँको चाहिँ सबैभन्दा पीडाको कुरो के भने नेपालबाट अब त्यत्रो ठुलो सङ्ख्यामा गएपछि स्वाभाविक रूपमा त्यहाँ काम गर्ने क्रममा त्यहाँका विभिन्न उसमा चाहिँ मृत्यु हुन्छ। त्यो मृत्यु भएर नेपाल फर्काउँदाखेरि मान्छेको मृत्युमा हुने पीडा त छँदैछ, तर त्यहाँबाट नेपाल लिएर आउँदाखेरिको त्यो जुन पीडा छ त्यसलाई हामीले सहजीकरण गर्न सकिराखेका छैनौँ। देश त्यो राज्यले त्यसलाई त्यति जति जसरी हेर्नुपर्ने थियो त्यो हिसाबले हेर्न सकिराखेका छैन। यस्ता धेरै पीडाहरू छन्। र पीडा सँगसँगै अर्को के पनि महत्त्वपूर्ण कुरो छ भने प्रवासमा अहिले चाहिँ नेपालीहरूको कारणले उहाँहरूले चाहिँ आर्जन गरेको सिप, उहाँहरूले आर्जन गरेको चाहिँ पुँजी र उहाँहरूको त्यो क्षमताको कारणले चाहिँ नेपालीहरू एकदमै ठुलो क्षमता लिएर बस्नु भएको छ। त्यो क्षमतालाई प्रयोग गर्न सकिने हो भने नेपाललाई साँच्चै भन्ने यो लगानी भनेर विदेशी लगानी भनेर धेरै कुरा गर्नै पर्दैन। हामीले नेपालीहरूलाई प्रयोग
अनि राज्यले उनीहरूको ज्ञान सिपलाई चाहिँ प्रयोग गर्न सक्नु पर्यो।
सेपलाई प्रयोग गर्न सक्यो भनेदेखि हामी र योजनाबद्ध हिसाबले हामीले जान सक्यो भने 5-10 वर्षमै देशले कायापलट चाहिँ लिन्छ। त्यो आतुर भएका मान्छेहरू छन्। तर दुर्भाग्य के भने त्यसरी भएका कतिपय साथीहरू हामीले भेटेका छौँ यस क्रममा, त्यहाँ भ्रमणको क्रममा कतिपय साथीहरू चाहिँ यहाँ आउँछन्, यहाँ सानो एउटा कागजपत्र बनाउनु पनि 10-20 ठाउँमा जानुपर्ने र हरेक ठाउँबाट चाहिँ अब अहिले स्वेट सेयरको निकै कुरो छ, त्यस्ता भन्यो सेयर दिनुपर्ने, काम गर्नु छैन, लगानी गर्नु छैन, विभिन्न निकायमा बस्ने मान्छेहरूलाई सेयर दिनुपर्ने, त्यहाँका स्थानीय मान्छेहरूको खप्की खानुपर्ने। यो परिस्थितिले गर्दाखेरि उहाँहरू चाहिँ निराश भएर यहाँ काम सुरु गरेर केही पैसा हालेर अनि पछि केही यहाँ केही गर्दैन अब सक्यो भनेर फर्किने साथीहरू पनि छन् है। यो पीडा छ यस्तो। त्यस कारण उहाँहरूलाई चाहिँ त्यो कुरालाई देशले सम्बोधन गर्न सकेको छैन, त्यो सम्बोधन गर्नुपर्छ भन्छु म।
उनीहरूलाई चाहिँ देशको अहिलेको अवस्थाप्रति चाहिँ कस्तो के चासो रहेछ?
एउटा गजबको कुरो के छ भने चाहिँ नेपाली, हामी यहाँ नेपालमा बस्ने नेपालीहरू जो छौँ, हामीलाई भन्दा उहाँहरूलाई नेपाल उहाँहरूलाई माया त छँदैछ, माया टाढा बसेपछि माया पनि हुन्छ, मायाभन्दा पनि उहाँहरूलाई बढी ज्ञान छ, बढी जानकारी छ, आज के भइरहेको छ, हिजो के भइरहेको छ, भोलि कस्तो हुँदैछ भने त्यो चासो पनि उहाँहरूलाई धेरै छ।
उनीहरूलाई माया बढी हुन्छ विदेशमा गएपछि, देशको माया।
उहाँहरू एकदमै नजिकबाट नेपालको हरेक कुरालाई हेरेर बसिराख्नु भएको छ। र अहिले हेर्नुहोस्, अब यो आन्दोलनमा सहभागी हुन भनेर समेत चाहिँ प्रवासबाट साथीहरू आउनु भएको छ, यस्तोसम्म छ। मतलब उहाँहरू भने त्यो किसिमको एट्याचमेन्ट लिएर बस्नु भएको छ विदेशमा नेपालीहरू।
भनेपछि विदेश जस्तै हाम्रो देश पनि विकासका गतिमा अलि अगाडि बढोस्, व्यवस्थाप्रति व्यवस्था अझ समुन्नत होस् भन्ने किसिमको त्यस्तो किसिमको चाहना होला उनीहरू।
सिस्टमले काम गरोस्, व्यवस्थाले काम गरोस्, एउटा हुने कुरा हुन्छ, नहुने कुरा हुँदैन। त्यहाँ चाहिँ मान्छेको कारणले, भनसुनको कारणले, पैसाको कारणले गलत कुरा पनि गर्ने र सही कुरा पनि नहुने परिस्थिति नहोस् भन्ने आखिर संसारमा खोज्ने मान्छेहरूले त त्यही सजिलो त हो नि, त्यसैको लागि हो। र त्यो चाहिँ मलाई के लाग्छ भने यसमै म एउटा थप कुरा के जोडौँ यहाँलाई भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर उठाउँदै आएको पनि कुरा हो र संसदमा पनि हाम्रो मान्यज्यूहरूले पनि उठाउनु भएको छ। नेपालमा वंशजको आधारमा नेपाली नागरिक जो हुनुहुन्छ, उहाँहरू प्रवासमा जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वंशजको आधारमा पाउने सबै अधिकार दिनुपर्छ र दोहोरो नागरिकताको व्यवस्था गरिदिनुपर्छ भन्ने पनि हाम्रो माग छ। त्यसले गर्दा बित्तिकै धेरै कुराहरू चाहिँ ठिक ठाउँमा आउँछ। जस्तै अहिले
त्यो त अहिले छुट्टै नागरिकता व्यवस्था विदेशमा बस्ने नेपालीहरूलाई त्यो त अहिले दिन सुरु गरेको छ नि होइन?
तपाईँको गैर नेपाली नागरिकता भनेर परिचय पत्र भनेर दिने गरेको छ, तर त्यो गैर नेपाली नागरिकताको चाहिँ कहीँ मान्यता दिया छैन भन्ने कुरा मैले सुनेको छु।
एनआरएनहरूले
त्यसले अब कि नागरिकता देखाउनु पर्यो, कि चाहिँ पासपोर्टै देखाउनु पर्यो, कि विदेशी कुनै देखाउनु पर्यो, त्यसको मान्यता कसैले पनि दिएको छ भन्ने बुझेको छैन। मैले के जोड्न खोजेको भने अहिले दुःखको कुरा के छ भने यत्तिका ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ प्रवासमा हुनुहुन्छ, उहाँहरूको अब परिवार विखण्डन भएको छ, छोराछोरी उहाँ छन्, बाबाआमा यहाँ छ, बाबाआमा उता छ, छोराछोरी यता छ। यो कुरालाई चाहिँ हटाउनको लागि उहाँहरूलाई बाध्यतावश यताको सरकारले चाहिँ कानुनी सहजता नदिने, दोहोरो नागरिकता नदिने, त्यो कारणले छुट्नु पर्ने, यता आएर काम गर्न पनि विभिन्न किसिमका चाहिँ कानुनी अडचनहरू आउने, त्यस कारण चाहिँ बिस्तारै यहाँ भएका सम्पत्तिहरू बेच्दै उता जाने, भएका सम्पत्तिहरू यताबाट उता लाने, यहाँको चाहिँ परिस्थितिको कारणले, यहाँको चाहिँ हामीले व्यवस्था राम्रो किसिमको सहजता दिन नसकेको कारणले यता आउनुपर्ने, हामीले यता लिएर आउनुपर्ने, यता लगानी हुनुपर्ने कुराहरू समेत उल्टो यताको सम्पत्ति समेत उता गइरहेको छ।
नेपालको सम्पत्ति बाहिरिँदैछ।
यो कुरा एकदमै दीर्घकालीन रूपमा चाहिँ यो ठुलो चाहिँ चिन्ताको कुरा पनि हो। यसले देशलाई चाहिँ ठुलो दुर्घटनातिर पनि लाग्छ जस्तो मलाई लाग्दछ।
यो भिजिट भिसा प्रकरण जुन छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो भिजिट भिसा प्रकरण भनेको चाहिँ अब यस्ता प्रकरण त कति आइरहेको छन्, तर विशेष गरेर अहिले यो पछिल्लो कालखण्डमा चाहिँ के भयो भने भिजिट भिसाको आधारमा प्रवास विदेशमा जाने र विदेशका केही मुलुकहरूमा त्यहीँ गएपछि त्यहीँका एजेन्टहरूसँग सम्पर्क गरेर काम गर्ने हिसाबले जाने र त्यसरी जाँदाखेरि चाहिँ अब अब त्यसको कानुनी बाटो त मैले धेरै अध्ययन गरेको छैन, तर यहीँदेखि नै त्यस्तो मान्छेहरूलाई चाहिँ सहजीकरण गर्नको लागि केही पैसा असुल गर्ने र त्यो पैसा बाँडीचुँडी खाने कुरा एउटा भयो, र जसले त्यो सहजीकरणमा पैसा बुझाउँदैन या आफै आफ्नै हिसाबले जान खोज्छ त्यसलाई अप्ठ्यारो पार्ने, त्यसलाई फर्काइदिनेसम्म, त्यसलाई चाहिँ फर्काइदिनेसम्मको भएको छ।
दुःख दिने,
त्यस कारण प्रवासमा जाने कुरा वास्तवमा त्यो घरदेखि नै, यहीँदेखि नै यहाँ अब कतिपय म्यान पावर चाहिँ एजेन्सीहरूले राम्रो काम पनि गर्नुभयो होला, मेरो ऊ छैन होइन, तर के भने यहाँ बसेदेखि नै त्यो विदेश जाने मान्छेहरूको पीडा सुरु हुन्छ, एजेन्सीदेखि नै सुरु हुन्छ। यहाँको कर्मचारीहरू, यहाँका चाहिँ म्यान पावर, यहाँको त्यो प्रवासमा जाने काम है सुरु हुन्छ, यहीँदेखि सुरु हुन्छ।
घरको दैलोबाट निस्केदेखिकै उसको पीडा सुरु हुन्छ।
र चाहिँ त्यो कहिलेकाहीँ मृत्युमा गएर टुङ्गिन्छ, कहिलेकाहीँ फर्किँदाखेरि इमिग्रेसनमा खाने त्यो नेपालीहरूलाई नेपालीले गर्ने इमिग्रेसनमा व्यवहारले चाहिँ हुन्छ भन्दा पीडामा छ प्रवासको नेपालीहरू।
किन यस्तो पीडादायी मा पनि सरकार अथवा राज्य किन संवेदनशील नभए जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्दछ भने यो नबुझेको कुरा कसैले पनि छैन, तर हाम्रो ध्यान त्यता गएको छैन। हामी केही साथीहरू, केही मान्छेहरू त्यहाँ चाहिँ इमान्दार, यो देशप्रति निष्ठावान, राज्यप्रति निष्ठावान र आफ्नो पेसाप्रति निष्ठावान साथीहरू हुनुहुन्छ होला, तर त्यस्ता मान्छेहरूले पनि काम गर्ने अवसर पाउनु भएको छैन, त्यस्ता मान्छेहरू काम गर्ने ठाउँमा पुग्नु पनि भएको छैन। र यो देश भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई अगाडि बढाउने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, त्यतातिर हाम्रो मुलुक गयो, कमाउनेतिर गयो, कमाउनेलाई संरक्षण गर्नेतिर गयो जस्तो मलाई लाग्छ। तपाईँलाई अर्को थप एउटा कुरा पनि भनौँ, जस्तै अब यो अलिकति आउट अफ ट्र्याक पनि कुरा हो। नेपालमा तपाईँको न्यायालयमा न्यायाधीशहरू चाहिँ दलबाट पठाइन्छ होइन, अख्तियार दुरुपयोग निवारण आयोग जस्तो आयोगमा दलबाट मान्छेहरू पठाइन्छ। हिजो अस्तिकै कुरो राष्ट्र ब्याङ्कका गभर्नर चाहिँ दलको टिकटले चुनाव लडेका मान्छे जानुभयो भन्दाखेरि हामी गलत ठाउँमा छौँ, हामी गलत दिशामा छौँ। यो कुरा करेक्सन हुनुपर्छ। हाम्रो आन्दोलनको उद्देश्य नै यही हो। यसको अर्थ सबै मान्छे खराब हुनुहुन्छ, सबैको नियत खराब छ भन्ने होइन, तर असल नियत भएका मान्छेहरू पनि पीडामा हुनुहुन्छ, काम गर्ने अवसर पाउनु भएको छैन। ठिक ठाउँमा गयो भने नेपालीहरू इमान्दार हुन्छन्। हेर्नुहोस्, आम रूपमा नेपालीहरू इमान्दार छन्, कर्मशील छन्, कर्मठ छन्। उनीहरूले जिम्मेवारी पायो भने, सही मान्छेले जिम्मेवारी पायो भने यो मुलुकको चाहिँ मुहार फेर्न समय लाग्दैन जस्तो लाग्छ मलाई।
पढेलेखा शिक्षित युवाहरू अहिले विदेशी रहेका छन्,
पढे लेखेका
यहाँ काम पाइएन भनेर, आफूले आफ्नो पढाइ अनुसारको रोजगारी पाइएन भनेर।
लेखेका शिक्षित,
अब त्यो अवस्थामा अब राज्य अझै पनि गम्भीर नभएको जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
अनि त्यो त मैले भन्नै पर्दैन जस्तो लाग्छ, स्पष्टै छ। पढे लेखेको मान्छे मात्रै होइन, भर्खरै +2 गरेपछि अब कुन युनिभर्सिटी जाने भनेर अहिले आजको बेलामा 90% विद्यार्थीहरू त्यतातिर लाग्छन्। जसले चाहिँ त्यो गरिबीको कारणले, आफ्नो आर्थिक अवस्थाको कारणले त्यो सपनै देख्दैन, त्यो बाध्यतावश केही समय बस्ला र अलिकति हुर्केपछि आफ्नो पाखुराले काम गर्न सक्ने भएपछि मलेसिया जाने कि खाडी जाने पासपोर्ट बनाउनुतिर लाग्छन्। र जो मान्छे म पढ्छु, +2 गरेपछि पनि पढ्छु भन्ने मान्छेले नेपालको कलेज त उसले देखेकै हुँदैन, उसले देख्छ बाहिरै, होइन। त्यति मात्रै होइन, त्यो पढ्ने मान्छेलाई त्यसको गार्जियनले, त्यसको बाबुआमाले चाहिँ बाहिर पठाउन प्रेरणा दिएको देखाएको छु मैले। भनेको यहाँ भविष्य कसैले पनि देखेन, त्यो गार्जियनले पनि देखेन, केटाकेटीले पनि देखेन। केटाकेटी त 17, 18, 20 वर्षको मान्छे परिपक्व भएको छैन भन्ने हिसाबले पनि बुझ्न सकिन्छ। गार्जियनले पनि आफ्नो छोराको भविष्य यहाँ देखाएको छैन भन्दाखेरि हामीले कस्तो मुलुक बनाइराखेका छौँ, यो पीडा छ नेपालीहरूलाई।
त्यसलाई रोक्ने यहाँको सुझाव के छ? कसरी रोक्न सकिन्छ?
मैले भने अघि जस्तै प्रवासी नेपालीहरूको लागि उनीहरूको हित संरक्षण गर्नु पर्यो, उनीहरूको क्षमता, सिप र चाहिँ पुँजीलाई परिचालन गर्ने हो भने यहाँ रोजगारी चाहिँ यसरी वृद्धि गर्न सकिन्छ कि योजनाबद्ध हिसाबले प्लानिङ गरेर जान सक्यो भने 5 वर्षमा हामीले त्यो 20-30 हजार, 40 हजार
अनि विदेशिन लागेकालाई रोक्न चाहिँ के कसरी गर्न रोक्न सकिन्छ?
त्यसको लागि ठ्याक्कै अहिले म तपाईँले प्रश्न गरेकै बेला म अब त्यसको रेडिमेड जवाफ त मसँग छैन, तर इमान्दारितापूर्वक उहाँहरूलाई चाहिँ भन्नु पर्यो र यहाँ सही एजुकेसन दिनु पर्यो। उनीहरूलाई एजुकेसन पछिको चाहिँ कामको ग्यारेन्टी हुन्छ भन्ने कुराको विश्वास दिलाउन सक्नु पर्यो। हामीले चाहिँ संसारको सबै ठाउँमा दिने शिक्षाभन्दा यहाँ दिने शिक्षा फरक छैन, उत्तम हुन्छ भनेर हामीले ग्यारेन्टी दिन सक्नु पर्यो। त्यो किसिमको कुरा चाहिँ फैलाउनु पर्यो र मूलत नेतृत्व गर्ने वर्ग, नेता वर्ग सच्चिनु पर्यो। नेताले सही बाटोमा हिँडेपछि धेरै कुराहरू ठिक हुन्छ। देशको नेतृत्व गर्ने मान्छेहरू, राजनीतिक दलको नेतृत्व गर्ने मान्छेहरू सही ठाउँमा हिँडेपछि धेरै कुरा सच्चिँदै जान्छ।
राजनीतिक दलको नेता, राजनीतिक दलको तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरूको भूमिका पनि त त्यसमा हुन्छ होला नि त। अरू राजनीतिक दलहरूलाई पनि ल यो विदेशमा त यस्तो स्थिति छ, नेपाली यस्तो समस्यामा छन्, त्यसमा चाहिँ हामीले अलिकति सतर्क रहनुपर्छ है यी कुराहरू भनेर तपाईँले सुझाव दिने गर्नुभएको छ कि छैन?
होइन, सुझाव त मैले अहिले तपाईँलाई नै यतिकै धेरै सुझाव दिइसकेको छु।
अनि यहाँ दिनुभयो, अरू राजनीतिक नेतृत्वलाई दिनुभएको छ कि छैन?
मैले सुझाव दिने मैले स्वाभाविक रूपमा दिइहाल्छु। आफ्नो पार्टी कमिटीमा मैले राख्ने सुझावहरू दिन्छु। यो पीडा चाहिँ देखिया छु, त्यो देखिया भएर मैले ठाउँ ठाउँमा भन्ने कुरा त भनिहाल्छु, तर हामी गर्ने ठाउँमा छैनौँ नि त। हामी गर्ने ठाउँमा भएको बेलामा होइन, त्यो दिइहालिन्छ।
होइन, बाहिरै बसेर पनि केही त गर्न सकिन्छ नि।
हामीले सुझाव दिने कुरा हो, त्यो ठाउँमा हामीले दिइहालिन्छ, दिन्छु। र मलाई अझै पनि विश्वास के हो भने प्रवासमा रहेका नेपालीहरूलाई चाहिँ प्रयोग गर्न सकियो भनेदेखि यो मुलुक परिवर्तन गर्न समय लाग्दैन।
दिइरहनु भयो। ती मुलुक जुन गन्तव्यमा हाम्रा नेपालीहरू गएका छन्, शिक्षित अर्धशिक्षित जेसुकै भने पनि त्यो मुलुकमा, ती मुलुकहरूमा चाहिँ यो नेपालीप्रति हेर्ने दृष्टिकोण कस्तो रहेछ, तपाईँले के पाउनुभयो
अब त्यो गहिराइमा त मैले चाहिँ मेरो अनुभव छैन, मेरो छोटो छोटो नै भ्रमण हो। तर नेपालीहरूलाई आम रूपमा चाहिँ इमान्दार मान्छे नै भनेर चिन्छन् अहिले पनि। हालाकि अब इमिग्रेसनमा हेर्ने दृष्टिकोण चाहिँ फरक बदलिया छ होइन। इमिग्रेसनमा चाहिँ यो मान्छे यहाँ धेरै बिना सूचना बस्छ, यो ओभरस्टे गर्छ, यो यहाँ लुकेर बस्छ भन्ने किसिमका कुराहरूको कारण इमिग्रेसनमा हेर्ने कुरा गलत छ। तर मुलुकका नागरिकहरूले हेर्ने कुरा चाहिँ नेपालीहरूलाई अहिलेसम्म पनि इमान्दार मान्छे नै भनेर हेर्छन् जस्तो लाग्छ मलाई, त्यस्तो अनुभव छ मेरो।
विदेशमा?
हजुर,
खास गरिकन यो जुन अरू विकसित मुलुकमा जाने भन्दा खाडी मुलुकतिर जानेहरू नेपालीहरूले चाहिँ धेरै समस्या भोग्नुपर्छ जस्तो लाग्छ, होइन?
त्यो स्वाभाविक रूपमा उहाँहरूको कार्यक्षेत्रको हिसाबले पनि अब 40, हामीलाई 32-33 डिग्री 40 डिग्री भयो भने चाहिँ कसरी त्यहाँ बस्न सकिन्छ, बस्न सकिँदैन नि। त्यस्तो ठाउँमा उहाँहरूले चाहिँ त्यो रातमा काम गर्नुपर्छ होइन। त्यस्ता चाहिँ लगभग 30-40% मान्छेहरू त्यस्तोमा काम गर्नुहुन्छ अरबतिर। भन्दाखेरि पीडा छ उहाँहरूलाई। त्यो मात्रै पीडा नभएर अब धेरै मान्छे भएपछि अरू कुराहरू पनि समस्या हुने भयो। कागजपत्रका कुराहरू कहाँ गएर बनाउने भन्ने कुरा, फेरि त्यहाँ पनि नेपालीहरूले चाहिँ त्यो दलाली गर्ने, त्यहाँ कतिपय चाहिँ दूतावासहरूमा दूतावासले नियुक्त गरेका दूतावासले भनेका मान्छे मार्फत गयो भने त्यो काम हुने, नभए नहुने, त्यो किसिमको पीडाहरू समेत छन्। भन्दाखेरि राज्य यो सबै कुराहरू बुझेर चनाखो भएर जानुपर्छ भन्ने हो।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रामेश्वरजी, तपाईँले चाहिँ मेरा कुरा राख्ने अवसर दिनुभयो एभेन्युज टेलिभिजन, र तपाईँलाई धन्यवाद।
दर्शकबिन, आज हामीले संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, प्रवास विभाग प्रमुख एवं अधिवक्ता आनन्द अधिकारीसित कुराकानी गर्यौं। आजलाई संवाद यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।